सालोम। आज अलि चिसै छ। म अफिसमा बसेको, हात अलि चिसो भएर गङ्ग्रिराखेको बेला छ। खै आज दिउँसो घाम पनि त्यति लागेन, तर मेरो यो अफिस रुम चाहिँ निकै चिसो नै छ। एनिवे, यो चिसोमा तपाईलाई न्यानो अभिवादन, सालोम। यो समयमा जुन ढङ्गले हामी निर्वाचन केन्द्रित भइराखेका छौँ, दुईटा कुरा भन्न मन लाग्यो। आज बिहान म एउटा स्टाटस लेख्दै थिएँ। यो निर्वाचनमा यति उति खर्च गर्न पाइन्छ भनेर निर्वाचन क्षेत्रको वर्गीकरण गर्दै निर्वाचन आयोगले उम्मेदवारहरूलाई खर्च सीमा तोकेको छ। कहिलेकाहीँ हाँसो लाग्छ। खर्च सीमा तोक्यो र सबै खर्चहरू चाहिँ ब्याङ्क मार्फत हुनुपर्छ भनेर भन्यो। झट्ट सुन्दा राम्रो, तर त्यसलाई फेरि मोनिटरिङ गर्ने मेकानिजम के हो त नि? यहाँ त फेरि करोडौँ खर्च हुन्छ रे, हैन? हामीले सुनेको त्यस्तै हो। अनि त्यो करोडौँ खर्च गर्ने मान्छेहरूलाई कसरी नियमन नियन्त्रण गर्ने हो, कि उजुरी नै पर्खेर बस्ने हो कि? अनि उजुरी गर्न को जाने, हैन? यो अप्ठ्यारो छ नि त अवस्था। उजुरी गर्नु भनेको दुश्मनी मोल्नु हो। भोलि हामी सँगै बस्नुपर्ने मान्छेहरू कता उजुरी गरेर बस्ने भन्नेतिर जाँदो रहेछ। त्यसकारण यो कसरी मिलाउने हो यो कुरोलाई? तर अर्कोतिरबाट हेर्ने हो भने जति मान्छेहरूले अहिले खर्च गर्दैछन्, तपाईँ आफै पनि निर्वाचनमा होमिनु भएको छ, तपाईँ आफै उम्मेदवार हो भने तपाईँले एउटा सेटअप गर्न पर्यो, गोल राख्न पर्यो, यतिभन्दा बढी म खर्च गर्दिनँ। त्यसैभित्र सबै कुराहरू गर्छन्। खर्च हुने सामान्य कुराहरू चाहिँ के हुन् भने, हुनसक्छ एउटा सचिवालय गठन गर्नु पर्यो, एउटा कार्यालय लिनु पर्यो, एक डेढ महिनालाई कोठा भाडा लिनु पर्यो, अफिस बनाउनु पर्यो, त्यसपछि सेक्रेटरीहरू नियुक्त गर्नु पर्यो। एउटा अफिस सेक्रेटरी हुनसक्छ, अर्को पर्सनल सेक्रेटरी हुनसक्छ। त्यस सँगसँगै पाँच सातजना तपाईँसँग भोलिन्टियर साथीहरू भयो भने पुग्यो। घर दैलो गर्नलाई पनि पुग्यो। ठुलो जमात देखाउनु पर्दैन, गाडीहरूको ताती लगाउनु पर्दैन, हैन? तपाईँले र्याली गर्न पर्दैन। त्यो पनि त्यसका लागि पनि एउटा सीमा तोकिदिएको छ आचार संहितामा। अनि त्यसो भने खर्च कहाँ हुने हुन्छ त नि? मसलन्दमा अलिअलि खर्च हुन्छ, झन्डाहरू बनाउन, पर्चा छाप्नलाई खर्च हुन्छ, त्योभन्दा बाहेक ठुलो खर्च हुँदैन। त्यसकारण तपाईँले यति चाहिँ बुझ्न पर्यो कि अब मैले यतिभन्दा बढी खर्च गर्दिनँ। यदि त्यसो हो भने अहिले अब देशका निम्ति चुनाव गर्दै गर्दा अलिकति खर्च हुन्छ, त्यसको लागि त हामीले तयारी गर्नै पर्यो, हैन? अब इन्भेस्टमेन्ट हो नि त, मैले सेवा गर्छु भन्दै गर्दाखेरि अब त्यो ढङ्गको एउटा इन्भेस्टमेन्ट, तर व्यापारिक दृष्टिकोणले इन्भेस्टमेन्ट होइन, त्यो कुरो बुझ्नु पर्यो। यदि मैले व्यापारिक दृष्टिकोणले भन्नाले अब कुनै ढङ्गले पछि उठाइहाल्छु नि भनेर गरियो भने समस्या पर्यो। मैले भ्रष्टाचार गर्छु भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारण यो भ्रष्टाचार रहित एउटा सामाजिक र राजनीतिक व्यवस्था निर्माण गर्नका निम्ति तपाईँ र म नै बडो इमान्दार भएर अहिले मितव्ययिता अपनाउनु पर्नेछ। म आफै पनि उम्मेदवार भएको आधारमा भनिराखेको छु है। म समानुपातिकतर्फ छु। यसको अर्थ मैले देशभरिलाई निर्वाचन क्षेत्र बनाउँदाखेरि कम्ती पनि मेरो भौतिक उपस्थिति पुर्याउनु पर्यो। भौतिक उपस्थिति पुर्याउँदा मसँग एक दुईजना साथीहरू हुनु पर्यो, एउटा गाडी चाहियो, मसँग छैन, हैन? मैले योभन्दा अगाडि नै एउटा गाडी ब्याङ्कबाट लिने कि भन्दा भन्दै टाइम घर्किहाल्यो। अलिकति पैसा डिपोजिट गर्न पर्दो रहेछ, त्यसलाई डाउन पेमेन्ट भन्छन्, त्यही पनि पुगेन। त्यसकारण अब मसँग छैन। त्यसको अर्थ मैले भाडामा लिनु पर्यो वा कसैसँग गुहार माग्नु पर्यो, अब डिजेल पेट्रोल हो भने त्यो हाल्नु पर्यो। मसँग कम्ती पनि दुईजना साथी निरन्तर हिँड्न पर्यो। त्यसपछि मैले सोचिराखेको चाहिँ प्रदेशमा जाँदा प्रदेशकै साथीहरूलाई त्यो ठाउँमा हिँडाउने एक दुईजनालाई, त्यसो गर्दाखेरि पाँच सातजना आँट्ने एउटा गाडी मलाई चाहियो। त्यसको खर्च म वारपार हिँडेँ भने भनौँ न, मलाई 20-25 दिनको यात्रा सम्झिराखेको छु मैले मेरो प्लानमा। त्यति हिँड्दाखेरि र सबै ठाउँमा भेट्दाखेरि मैले छाप्ने पर्चा वितरणको लागि वा घोषणापत्र सँगसँगै अर्को चाहिँ मैले झन्डाहरू केही राखेँ भने त्यसको लागि मलाई मोटामोटी खाजा खर्च र म आफू आफ्नो साथीलाई लिएर हिँड्दै गर्दाखेरि खाने खर्च, बस्ने सुत्ने, हैन? अब जहाँ तहाँ गएर लौ म आएँ सुतेँ भन्नु अलि मिल्दैन होला, यो बेला अलि अप्ठ्यारो हुन्छ, त्यो झर्के पाहुना लाग्न त्यति मन पर्दैन। त्यसकारण सामान्य होटलमै बस्दाखेरि पनि झन्डै झन्डै 12-15 लाख रुपियाँ खर्च हुने रहेछ। महँगो छ चुनाव।
तर त्योभन्दा बढी कसैले सोचिराखेको छ, ठुलो खर्च गर्छु भनेर सोचिराखेको छ र बाध्यता ठान्छ भने त्यसमा दुईटा कारण छ है। कारण नम्बर 1, हिजो यो चुनाव किन खर्चिलो भयो भन्नेमा मैले खोजी गरेको नि। हिजो नेताजीहरूले जनप्रतिनिधि बन्न उम्मेदवार बनेर जब गए, ती मानिसहरूले आफ्ना मतदाताहरूसँग यो यो गर्छु त्यो गर्छु भनेर बडो आश्वासनका भाषणहरू गरे, पर्चा छपाए, घोषणापत्रमा आश्वासन दिए, तर त्यस अनुसारको काम गरेनन् है। थाहा छ नि हामीलाई होइन, त्यो काम गरेनन्, गरिदिएको भए यस्तो हुने थिएन, गरेनन्। त्यसको अर्थ चाहिँ अब फेरि फर्केर जानु पर्यो अर्को चुनावमा। अब कसरी जाने त नि, मुख देखाउन गाह्रो भयो। त्यसकारण अनुहारलाई चाहिँ पैसाले छोपेर गइराखेका छन्। एक नम्बर, यी मान्छे काम नलाग्ने मान्छे हुन् भनेर बुझ्नु पर्यो। हिजो उम्मेदवार बनेर आएको थियो, आश्वासन दिँदै आएको थियो र आज अलि बढी खर्च सहज त्यो भनौँ न सजधजका साथ आइराखेको छ, उसले खर्च गर्दैछ भने बुझ्नुहोस् त्यो मान्छे कामै नलाग्ने मान्छे हो। नेपालको राजनीतिले दुत्कार्न पर्ने मान्छे, यो देशले त्यसलाई मिल्काउनु पर्ने, राजनीतिबाट त्यसलाई मिल्काउनु पर्ने मान्छे हो। त्यसकारण त्यस्तो मान्छे खर्च बोकेर आइराखेको छ भने बुझ्नुहोस् त्यो भनेको नि मकैबारीमा बाँदर गोठालो राखे जस्तो हुन्छ। त्यसलाई फेरि पनि भोट हालेर पठाउनु, उसले दिएको मासु भात खाइदिनु वा उसँगै हिँडिदिनु, उसको पैसामा थोरै भनौँ न न्यानो गर्नु, त्यो मुतको न्यानो भयो। बुझ्नुहुन्छ नि तपाईँ मैले के भने होइन, अलिक के भने अलिक तल्लो स्तरको शब्द चलाएँ होइन। पिसाब फेर्दा पनि न्यानै हुन्छ अरे जाडोमा, तर एकछिनपछि चिसो हुन्छ। त्यस्तो भनौँ न त्यो सोच्दै नसोच्नु होला। तपाईँ आम मतदातासँग मेरो बिन्ती छ, यस्ता मान्छेहरूलाई चिन्न पर्यो र त्यस्ता मान्छेहरूसँग तिनीहरूले गर्ने खर्चहरूसँग होसियार। हिजो उम्मेदवार उठ्यो, काम गरेन, घोषणापत्र अनुसार, प्रतिबद्धता अनुसार, आश्वासन अनुसार केही पनि काम गरेन। कम्ती पनि 50% गर्यो भने पनि होइन भन्छु म, कम्ती पनि 80% भन्दा माथि, 80% भन्दा बढी माथि काम गरेको छ भने गर्यो, ठिक छ। तर 50% सम्म पुर्याएछ भने पनि होइन, त्यसले गरेको होइन। किनभने त्यो सिस्टमले आफै गर्दै आएको हो के, विकास गरेको नि के के यहाँ यहाँ फटाहरू छ नि, यी फटाहरू मैले यो बनाएँ त्यो बनाएँ त्यो गरेँ यो गरेँ भन्छन् नि, यिनीहरूले साँच्चीकै गरेको भए नि देश माथि पुगिसक्थ्यो। कुरो बुझ्नु होला है। त्यसकारण पहिलो कुरा, तिनीहरूले आफ्नो अनुहार हिजो आश्वासन दिएको छ, आज गर्न सकिएन, त्यो लाज ढाक्नलाई पैसा बोकेर आउँछ भने त्यस्ता मान्छेहरूलाई पहिचान गर्नुहोस् र चुनावमा यसपटकदेखि बढार्ने, मिल्काइदिने जिम्मेवारी तपाईँको, त्यति काम गरिदिनुहोस्। त्यो चाहे तपाईँको नाताको मान्छे परोस्, चाहे त्यो तपाईँको पार्टीको मान्छे परोस्, जोसुकै होस्, थोत्रो मान्छेलाई अब होइन भनेर बुझ्नु पर्यो। जसले परिवर्तनका निम्ति कति पनि काम गरेन, जसले उन्नतिका निम्ति, प्रगतिका निम्ति, समृद्धिका निम्ति, विकासका निम्ति, लोक कल्याणका निम्ति कति पनि काम गरेन, त्यस्ता मान्छेहरूलाई मिल्काउनुपर्छ। थोत्रे हुन् तिनीहरू, काम नलाग्ने मान्छेहरू। दोस्रो, पैसा किन खर्च हुन्छ, कसरी खर्च हुन्छ भन्दै गर्दा चाहिँ अर्को एक प्रकारको कम्पिटिसनको भावना है, अर्कोले गर्दैछ मैले पनि गर्नुपर्छ। किन? मलाई एउटा यो पुहातु मेथोडोलोजी है, पुहातु नाम सुन्नुभएको थियो, पुहातु भन्ने? पहिले म सानै थिएँ, भर्खरको युवा थिएँ, 43 सालको निर्वाचन हुनसक्छ त्यो, मलाई त्यही लाग्छ, मैले बिर्सेन भने। त्यति बेला म झापामा केटौले मान्छे, मैले खुब मन पराएको, मैले मताधिकार पाइसकेको थिएन क्यारे त्यति बेला, 21 वर्षमा मात्रै भोट हाल्न पाइन्थ्यो जस्तो लाग्छ मलाई। कसो हो, मैले भोट हाल्न पाएको थिएन, म त्यति बेला 17-18 वर्षको मान्छे। तर म चुनावमा बडो चासो राखेर त्यो हेर्दै गरेको, किनभने म पत्रकारितामा थिएँ त्यही बेला र मैले भनौँ न एक प्रकारको खोजी नीति गर्ने, लेख्ने गर्थेँ। अनि मैले खुब मन पराएर त्यति बेलै लेखेको छु, एउटा आर्टिकल लेखेको छु, पुहातुवाद वा पुहातु मेथोडोलोजी, पुहातु तरिका भनेर लेखेको छु। पुहातु चौधरी भन्ने एकजना गरिब मान्छे, उनी एउटा घोडामा चुनाव प्रचारको लागि हिँडे। त्यति बेलाको निर्वाचन क्षेत्र चाहिँ जिल्लाभरि हुन्थ्यो, दुईजना सांसद छान्नु पर्थ्यो यो राष्ट्रिय पञ्चायतको लागि। अनि उनी देशैभरि हिँडे, के अरे सरी, झापा जिल्लाभरि हिँडे, हरेक टोल टोलमा पुगे, हरेक मतदातालाई भेटे। बिचरा मान्छे, सबैले हेर्दाखेरि पढे लेखेको पनि होइन, सोझो इमान्दार चौधरी होइन, बडो सोझो मान्छे। उनी घुम्दै घुम्दै गए, हरेक मान्छेहरूलाई भेटे। उनको घोडाले बोक्ने सामान, घोडाको यतापट्टि एउटा बोराको थैलो, यतापट्टि अर्को थैलो, यतापट्टि चाहिँ आफ्नो लागि यसो चिउरा चनाहरू के के हो आफ्नो लागि, यतापट्टि चाहिँ एउटा कचिया अनि भनौँ न घोडाले खाने भुस घाँसहरू यतापट्टि। त्यसरी उनी हिँडे। अलिकति पर गयो, चौर जस्तो ठाउँमा यसो राम्रो घाँस देख्यो भने त्यहीँ काटे, घोडालाई खुवाए अनि घाँस यसो भारीमा हालिदिए। अनि अलि परतिर गयो, पैसा त छैन हजुर मसँग भनेर त्यतै बरु हात थापे। र उनले त्यसो गरेर पुरै निर्वाचनको यो भोट माग्ने समय गुजार्दासम्म, त्यो तोकिएको समय पुरा गर्दासम्ममा उनले गरेको खर्च चान्चुन 10,000 निस्क्यो। हुन त त्यति बेला 10,000 ठुलो कुरो थियो है, तर निर्वाचन क्षेत्र ठुलो थियो, जिल्लाभरि घुम्नु भनेको धेरै ठुलो कुरो हो। र जनताले यो मान्छेको इमान्दारिताको निम्ति भनेर एकचोटिलाई यसले काम गर्दैन धेरै भन्ने थाहा हुँदाहुँदै पनि यो बाटो छैन, अरू होइन, अरू मान्छेहरू भनौँ न भयङ्कर नेता बनेर आएका मान्छेहरूको तुलनामा यो भनौँ न त्यस्तो ठुलो गतिलो मान्छे होइन भनेर जान्दा जान्दै पनि भोट हालेर जिताइदिए। एक ढङ्गले त्यो प्रतिशोधको बदलाको भोट पनि थियो, अर्थात् अरूले गरेनन् भन्ने होइन त्यो वितृष्णाको भोट पनि उनले पाए, त्यो सहानुभूति। तर अर्को तरिकाले भन्यो भने उनको इमान्दारिताले कमाएको भोट थियो त्यो। आज पनि काम लाग्छ होला के, आज पनि कोसिस गरौँ न। आज पनि हामी हाम्रा मतदाताको घरमा जाँदै गर्दा उहाँहरूसँग बसेर सुख दुःखका कुरा गरेर होइन, यो गोहीको आँसु चुहाउनेहरू छन्, नाटक गर्नेहरू, मखुन्डो लगाएर जानेहरू छन्, होसियार है, चिन्नुपर्छ। तर जो मान्छे जेन्युनली जान्छ, जो मान्छेले साँच्चीकै गाउँठाउँमा, बस्तीहरूमा होइन दुःख दर्द भोगिराखेका मान्छेहरूको जीवनलाई नजिकबाट निहाल्छ, त्यो मान्छेसँग एकछिन उठबस गरेर मागेको भोट तपाईँको लागि बलियो भोट हुन सक्छ र तपाईँले विश्वासको भोट प्राप्त गर्ने हो यो बेला, किनेको भोट होइन। त्यसकारण आम जनतासँग पनि मेरो अपिल छ, ठुलो खर्च गर्ने होइन, त्यो सजधज गर्ने मान्छेहरू नछान्नुहोस्, जेन्युन मान्छे छान्नुहोस्। म पनि देशभरि घुम्दैछु, पैसो छैन, मलाई त आशा छ तपाईँले पनि मलाई केही सहायता गर्नुहुन्छ कि तपाईँकोमा आइपुग्दै गर्दाखेरि यसो खुसुक्क होइन, हाम्रो त चलनै छ त्यसो होइन, आशा गर्छु मैले साँच्चीकै भनेको, किनभने यो पैसा धेरै खर्च गरेर अनि पछि कमाउने सोच राखेर हामीले राजनीति गऱ्यौँ भने बिग्रिएको कुरै त्यही हो। यो देशको यो राजनीतिक संस्कार बिग्रिएको कारणै त्यही हो। त्यसकारण कृपया अबको चुनावलाई साँच्चीकै मितव्ययी, बिना खर्चको, सहज र विश्वासको भोट दिने निर्वाचनमा परिणत गर्न सकौँ। आजलाई यो विषय उठाएँ, धेरै धन्यवाद। भोट चाहिँ तारामा दिनुहोला। म समानुपातिक तर्फको उम्मेदवार, म देशैभरि घुम्दैछु। यसपटकको चुनाव चिन्ह तारा। धन्यवाद।